तपाईँको श्रीमानको हत्यारा तपाईँलाई थाहा भयो, पत्तो लागे तापनि मलेसियामा घटना भएको कारणले गर्दाखेरि नेपालमा चाहिँ त्यसको तपाईँले केही न्याय पाउनु भएन, होइन?
मैले अब न्याय पाइनँ। अब कोसिस त मैले धेरै गरेको हो।
कोसिस त तपाईँले धेरै गर्नुभयो, हामीले पनि त्यसमा धेरै कोसिस गऱ्यौँ। के के भन्नुहुन्थ्यो बाबाले? केही सम्झना छ तपाईँलाई?
गाह्रो त अब सबै कुरामै छ। एउटा अब मुख्य कमाउने मान्छे नै मैले गुमाएको छु। अब कामहरू त म जेनतेन आफैले गर्छु घरमा, अब जोत्ने, ढुङ्गा फुटाउने, अब सबै गर्छु सक्ने काम त। विशेष पैसाकै समस्या अब।
DeyaChannel.com। नमस्कार दर्शकहरू, यहाँलाई स्वागत छ। उपस्थित छु म दीपक। यी साना साना लालाबालाहरूको सुन्दर भविष्य निर्माण गर्छु भनेर मलेसिया पुगेका मुगाचन्द्र राई मलेसियाको त्यो माटोबाट फेरि फर्किएर नेपाल आउन सकेनन्। यी साना साना बालबच्चाहरू बुवा कहिले आउँछ भनेर रात दिन बाटो हेरिरहेका थिए र त्यो हेर्ने क्रम आजसम्म पनि जारी छ। कसैले उनको हत्या गरिएको कुरा थाहा भइसकेको छ, जानकारी भइसकेको छ। यति बेला यो सानो सानो परिवार, यो सानो परिवारको लागि, यी बालबच्चाको पढाइको निम्ति अनि यी साना साना नानीहरूको लागि सहयोगी रकमहरू पनि हामीलाई प्राप्त भएको छ। र विशेष गरेर यो इजरायलमा रहनुभएको ज्ञानु राई दिदी, जसले आफ्नो कमाइबाट उहाँको निम्ति भनेर पठाउनु भएको छ। त्यस्तै गरी उहाँको बुवाको लागि र नानीहरूको लागि भनेर 10,000 पठाउनु भएको छ। त्यस्तै गरी भक्तमान सुनुवार युकेबाट उहाँले नानीहरूको पढाइको लागि 5,000 भनेर पठाउनु भएको छ भने वीर लेप्चाजीले अमेरिकाबाट 5,000 रुपियाँ पठाउनु भएको छ। अनि यो रकम चाहिँ म अहिले तपाईँहरूले जुन सहयोग पठाउनु भएको छ, म यो रकम चाहिँ हस्तान्तरण गर्न चाहन्छु शान्ति बहिनीलाई।
धन्यवाद।
के भन्नु चाहनुहुन्छ?
उहाँहरू सम्पूर्णलाई मेरो दुःख बुझेर साथ सहयोग गर्नुहुने उहाँहरूलाई म मेरो मनमुटुदेखि धन्यवाद भन्न चाहन्छु। अनि उहाँहरूको आफ्नो कमाइहरू सदा राम्रो होस् भनेर आशीर्वाद पनि दिन चाहन्छु।
दर्शकहरू, हामी थोरै छोटो कुराकानी गर्नेछौँ नानीहरूसँग। यी नानीहरू जो साँच्चै नै आज सहाराविहीन बनेका छन्, उहाँहरूसँग पनि हामी छोटो छोटो कुराकानी गरौँ। मसँग हुनुहुन्छ सलिना, उहाँको जेठी छोरी हुनुहुन्छ। त्यस्तै गरी समिक छोरो, जेठो छोरो र कान्छो छोरो छ यहाँ। सलिना, तपाईँ अहिले कतिमा पढ्दै हुनुहुन्छ?
8 कक्षामा।
अनि सलिना पछि के बन्ने?
डाक्टर। हजुर।
अनि पढाइ अहिले कस्तो भइराखेको छ, कस्तो छ?
पढाइ राम्रै भइरहेछ अहिले।
सिङ्गिङ, डान्सिङ अन्य केही गर्नुहुन्छ?
गर्दिनँ।
त्यस्तो चाहिँ गर्नुहुन्न।
हजुर।
ओके। अनि कति छ तपाईँको क्लासमा विद्यार्थी साथीहरू?
हामी जम्मा 19 जना छौँ।
19।
हजुर।
अनि सलिना, जुन घटना तपाईँले थाहा पाउनुभयो बाबाको विषयमा, होइन, बाबाले तपाईँलाई फोनबाट के भन्नुहुन्थ्यो याद छ? कहिलेका फोन सम्पर्क हुन्थ्यो बाबासँग पहिला? उहाँले भनेका कुराहरू याद छ? केही कुराहरू के के भन्नुहुन्थ्यो बाबाले? तपाईँलाई जाने बेलामा चाहिँ के भन्नुभएको थियो थाहा छ? केही सम्झना छ तपाईँलाई? अनि बाबासँग कुराकानी बिचमा मलेसिया गइसकेपछि बिचमा केही त्यस्तो कुराकानी भयो? समिक, तपाईँ कति कक्षामा पढ्नुहुन्छ समिक?
म 4 कक्षामा पढ्छु।
अनि पछि के बन्ने इच्छा छ?
म आर्मी बन्ने इच्छा छ।
आर्मी बन्ने हो।
हजुर।
अनि समिक, तपाईँको बाबा चाहिँ कहाँ जानुभएको थाहा छ?
मलेसिया।
अनि जे होस्, अब अहिले तपाईँलाई थाहा छ बाबाको बारेमा?
थाहा छ।
अब म शान्ति बहिनी कहाँ आउन चाहन्छु। शान्ति बहिनी, अब अहिले चाहिँ तपाईँहरू हुन्छ नि, तपाईँले परिवार चलाउनको लागि, नानीहरू पढाउनुको लागि, घर खर्च चलाउनको लागि के कस्ता काम गरिरहनु भएको छ?
अहिले त अब त्यस्तै गाउँघरमा अब यस्तो सुन्तलाहरू ठेकेर बजार लाने बेच्ने त्यस्तो गरिराखेको छु।
जिन्दगीमा जो व्यक्तिले तपाईँलाई सहारा दिनुहुन्थ्यो, सहारा नभइसकेपछि चाहिँ हुन्छ नि एक किसिमको अब ठप्पै भयो नि त होइन? बालबच्चा पढाउन भनौँ वा भनौँ घर चलाउन भनौँ वा भनौँ, सबै कुराहरू चाहिँ एक किसिमको ठप्प भयो। अब यति बेला चाहिँ तपाईँलाई सबभन्दा गाह्रो चाहिँ के कुरामा छ?
गाह्रो त अब सबै कुरामै छ। एउटा अब मुख्य कमाउने मान्छे नै मैले गुमाएको छु। अब छोरी मान्छे कमाउने मान्छे नभएपछि अब समाजले पनि पत्याउँदैन, अब हेप्ने होइन, अब यिनीहरूले के गर्न सक्छ र अब भन्ने हरेक समस्या छ। अब कामहरू त म जेनतेन आफैले गर्छु घरमा, अब जोत्ने, ढुङ्गा फुटाउने अब सबै गर्छु सक्ने काम त। विशेष पैसाकै समस्या। अब एउटा छोरी मान्छेले अब बल्ल बल्ल हप्तामा बजार गएर अब त्यस्तो ठेकेर अब लगेर बेच्दा पनि अब साउ पुऱ्याउन यहाँ कहिले त गाह्रो हुन्छ। अनि कहिलेकाहीँ साउभन्दा अब 1000-1200 नाफा आउँछ, त्यसले नुन तेल हेर्ने कि 3 जना नानीहरूलाई पढाउने कि, त्यस्तै हरेक समस्या छ।
कस्तो लाग्छ आफै बारीमा हलो जोत्दाखेरि, ढुङ्गाहरू फुटाएर सबै कामहरू गर्दाखेरि, एक्लै त्यस्तो कठिन कठिन कामहरू गर्नुपर्छ, कस्तो लाग्छ जिन्दगी?
म जोत्न त पहिलादेखि नै जोत्थेँ होइन। मेरो श्रीमान मुगा चाहिँ अब परदेश जानुभएपछि अब कति कुरा के लाग्थ्यो भने अब केटा मान्छेहरूसँग अब त्यो काम गरिदिनु भन्नको लागि अब राम्रै बोल्नुपर्छ होइन, नजिक हुनुपर्छ। अब कतिको विदेश जानेको श्रीमतीहरूको कति अब त्यस्तो हुँदा अब नजिक हुँदै गएपछि व्यवहारहरू बिग्रेको देखेर मैले त्यो नहोस्, अब काम भनेको आफैले गर्न सक्नुपर्छ भनेर मैले अगाडिदेखि नै जोत्थेँ, जोत्नेहरू ढुङ्गाहरू फुटाउने गर्थेँ। तर त्यो बेला अब मुगा पनि परदेशमा दुःख गर्नुहुन्थ्यो, यहाँ मैले पनि सक्ने दुःख गर्नुपर्छ नानीहरूको भविष्यको लागि लाग्थ्यो। त्यो बेला त केही जस्तो लाग्दैन थियो, तर अहिले चाहिँ त्यही ठाउँमा फेरि जोत्नको लागि यति धेरै मन दुख्छ, मन रुन्छ होइन। मलाई कस्तो लाग्छ भनेर विश्लेषण गर्ने मसँग शब्दै छैन।
जस्तो कि तपाईँहरूको बिहे चाहिँ प्रेम विवाह हो कि मागेको?
हाम्रो प्रेम विवाह जस्तै भन्दा पनि मुगाको पनि मम्मी चाहिँ मुगा 4 वर्षको हुँदा अर्को बिहे गर्नुभएको रहेछ। मेरो पनि मम्मी म 13 महिनाको हुँदा नै बित्नु भएको रहेछ। अनि टुहुरा टुहुरा त्यही भएर अब अनि मेरो ससुरा बाजे अलिक मानसिक रोगी पनि हुनुहुन्छ, अलिक मुगाको घर चलाउनलाई गाह्रो कठिनाइ रहेछ। त्यही भएर अब गाउँघरको मुगाको आफन्तहरू मेरो आफन्तहरूको मिलिमतुमा एउटा के भन्नु फकाएर बिहे गरेको हामीले।
सँगै कति वर्ष बस्नु पाउनुभयो?
सँगै चाहिँ हामीले बिहे गरेको अस्तिको मङ्सिरमा 13 वर्ष पुगेर 14मा लाग्यो। अनि 2 वर्ष गरेर 8.5 वर्ष मलेसियामै बस्नुभयो र उहाँ कहिल्यै नफर्किने गरी उहाँ फर्केर आउनु भएन। 5 वर्षको समयमा पनि कहिलेकाहीँ ट्रेकिङतिर जानुहुन्थ्यो, अब कहिलेकाहीँ त्यस्तै हो। अब परिवार चलाउनको लागि पैसाकै धेरै आवश्यकता हुने रहेछ। हामी अब सँगै त 3-4 वर्ष पनि बसेनौँ।
जिन्दगीमा धेरै ठुलो अन्डर खानुभयो, ठक्कर तपाईँको जिन्दगीमा आयो। आजभोलि चाहिँ कस्तो लाग्छ जीवन?
अब मान्छे भएपछि दुःख सुख त त्यस्तै हो होइन। हरेक दुःखहरू गर्न तत्पर तयारी थिएँ, तर आफ्नो मान्छे गुमाउनु जति पीडा चाहिँ केही पनि हुँदैन रहेछ। अब एकदम हाम्रो परिवार राम्रो थियो। उहाँले मलाई कुनै दिन पनि आफ्नो श्रीमती भए पनि तिमी भन्ने शब्द प्रयोग गर्नुभएको थिएन। त्यति माया गर्ने मान्छे मैले गुमाउँदा अब के भन्नु, यो अवस्थामा मेरो भन्ने शब्द नै छैन मसँग। कति मसँग दुःख छ भनेर विश्लेषण गर्ने मसँग शब्द नै छैन।
बालबच्चाहरू देख्नुहुन्छ होइन, यस्तो सानो सानो नानीहरू छन्, अनि बालबच्चाको अनुहार हेर्दाखेरि चाहिँ सबभन्दा कतिखेर पीडा हुन्छ?
जब कि सानो मेरो सानो नानीले त बुझ्दैन, अझै पनि माथि विदेशमा बाबा हुनुहुन्छ, बाबाले मलाई बाइक ल्याइदिनुहुन्छ अनि मलाई चाउचाउ ल्याइदिनुहुन्छ, मम्मी म तपाईँलाई पनि दिन्छु भन्छ। अनि कस्तो त्यो बेला कति धेरै मन दुख्छ। अनि ठुलो नानी दुई अनि बाइक म आएपछि बाइक किन्छु भनेर फोन मार्फत भन्नुभएको थियो अरे। अनि बाइकमा कुनै त्यहाँ हाम्रो अहिले अब भर्खर कच्ची रोड छ, बाइकमा चाहिँ अब कुनै अभिभावकले आफ्नो नानीहरू बोकेर हिँडेको देख्दा मेरो नानीहरूले पनि हाम्रो पनि बाबा हुनुभएको भए यसै गरी हामीलाई पनि बाइकमा चढाउनुहुन्थ्यो होला है भन्दाखेरि चाहिँ यति धेरै मन दुख्छ। तर पनि नानीहरूको मनमा एउटा दिमागमा नराम्रो उस पस्छ भनेर म नानीहरूको छेउमा त मेरो पीडा म देखाउँदिनँ, तर म एक्लै एकान्तमा धेरै रुन्छु। रोएरै मेरो दुःखलाई के भन्नु अलिक हल्का हुने जस्तै लाग्छ।
जस्तो बालबच्चाको सामुन्नेमा रुँदाखेरि चाहिँ बालबच्चाहरूले होइन, बालबच्चाहरूलाई पनि अलिक नरमाइलो हुन्छ, उनीहरू अझै धेरै दुःखी हुन्छ भनेर तपाईँ उहाँहरूलाई देखाउनुहुन्न, कम मात्रै आँसु देखाउनुहुन्छ होला। अरू बेला चाहिँ कोसँग तपाईँ पोख्नुहुन्छ त?
अवश्य म त मेरो भन्नुपर्दा मलाई यो गर्नुपर्छ भनेर आँट भरोसा दिने पनि मेरो घरमा कोही पनि छैन। ससुरा बा अब 73 वर्षको हुनुहुन्छ। उहाँ पनि पहिला सासू आमाकै पीडाले अब झनै रोगी, अहिले अब एउटा भएको छोरा पनि गुमाउनु भयो, झनै उहाँलाई पनि पीडा छ। अनि मेरो बाबा 75 वर्षको हुनुहुन्छ। अनि उहाँहरूलाई दुखी बनाउनु म चाहदिनँ। अनि म एक्लै नै एकान्तमा हुँदा आफै रोएर पीडाहरूलाई के भन्नु रुन्छु त्यस्तै। अनि फेरि मनले मनलाई बान्छु, मैले मेरो 3 जना नानीहरूलाई साथ दिनुपर्छ भन्छु। अनि नानीहरूलाई पनि भन्ने गर्छु, म छु, म तिमीहरूलाई साथ दिन्छु, बाबा नहुनुभएको म महसुस गर्न दिन्न तिमीहरूलाई भनेर भन्छु। नचाउन
तपाईँको श्रीमानको हत्यारा तपाईँलाई थाहा भयो, पत्तो लागे तापनि मलेसियामा घटना भएको कारणले गर्दाखेरि नेपालमा चाहिँ त्यसको तपाईँले केही न्याय पाउनु भएन होइन?
मैले अब न्याय पाइनँ। अब कोसिस त मैले धेरै गरेको हो।
कोसिस त तपाईँले धेरै गर्नुभयो, हामीले पनि त्यसमा धेरै कोसिस गऱ्यौँ, तर मलेसियामा घटना जुन गराइयो त्यो उहाँ भएको कारणले गर्दाखेरि नेपालमा कुनै त्यस्तो न्याय दिन सक्ने स्थिति भएन होइन?
त्यही त अब एउटा नेपालको कानुनले मलाई न्याय दिएन। मैले अब न्यायको भिख मैले कानुनको ढोका ढोकामा माग्दा पनि मैले पाइनँ। र अन्तिममा एउटा म विश्वासी भएको नाताले पनि एउटा मेरो मन बुझाउने चाहिँ ठाउँ छ, किनकि अब प्रभुले मेरो पीडालाई बुझ्नुहुन्छ। अनि प्रभु बोल्नुभएको वचनलाई सम्झिन्छु, तिम्रो अपराधीलाई क्षमा गर भन्नुभएको त्यो वचनहरूलाई सम्झिन्छु। अनि अब मैले न्याय नपाए तापनि अब के भन्नु अब
त्यो व्यक्तिलाई तपाईँ क्षमा गर्नुहुन्छ होइन?
हजुर हजुर अब
जसले तपाईँको श्रीमान हत्या गर्यो त्यो व्यक्तिलाई चाहिँ तपाईँ क्षमादान दिनुहुन्छ होइन?
हजुर हजुर अब किनकि अब उसलाई कारबाही गर्दा पनि उसको श्रीमती, उसको नानीहरू मेरो नानीहरू जस्तै रुन्छन् होला, उसको श्रीमती म जस्तै दुखी हुन्छ होला, त्यो नहोस् भन्ने लाग्यो मलाई।
त्यो व्यक्ति त खुलेआम नेपालमा हिँडिरहेछ होइन?
हिँडिराखेको छ।
उसले ममाथि धेरै नाटक गर्यो होइन। अब मेरो श्रीमानको हत्या गरेर पनि स्वयं उसको मुखबाटै दुई तिनवटा बहिनी भएको कारणले म ऊमाथि नै शङ्का लाग्यो होइन। तर त्यति प्रमाण जुटाउनलाई पनि धेरै गाह्रो भयो। ममाथि धेरै उसले नाटक गर्यो होइन। जे हुनु कुरा गरिसकेपछि उसले धेरै छलकपट गर्यो। त्यो सम्झिँदा चाहिँ कहिलेकाहीँ चित्त दुख्छ।
दर्शकहरू,
सानो
दुःख, पीडा, चोट वास्तवमा दुःख र पीडाको पराकाष्ठा शब्दमा व्यक्त गर्न सक्ने कुनै किसिमको पीडाहरू यो लाग्दैन मलाई।
है
वास्तवमा शान्तिमायाको जिन्दगीमा उहाँको श्रीमान मलेसियामा मारिनुभयो र ती अपराधीहरू नेपाल आए। नेपाल आइसकेपछि कानुनको लागि उहाँहरू निरन्तर 5-7 महिना निरन्तर लाग्नुभयो, तर कहीँ कतैबाट पनि त्यो न्याय दिलाउन उहाँले न्याय प्राप्त गर्न सक्नु भएन। वास्तवमा उहाँको श्रीमानलाई जसरी जुन तरिकाबाट उहाँको श्रीमानलाई ती व्यक्तिहरूले हत्या गरे र त्यो प्रमाणित भइसकेको कुरा हो, तर आजको दिनसम्म सबैभन्दा ठुलो समस्या चाहिँ उहाँ आफै पनि बाँच्न सकिरहनु भएको छैन, आफ्नो बालबच्चाहरूलाई हेर्न सकिरहनु भएको छैन। बिजोग छ, यति बिजोग छ कि हामीले शब्दमा कसरी व्यक्त गर्ने। र यी लाला बालाको सुन्दर भविष्यको लागि, यी बालबच्चाहरूको सुन्दर भविष्यको लागि पनि उहाँको लागि सोचिदिने कोही पनि छैन। उहाँको 73 वर्षीय वृद्ध ससुरा हुनुहुन्छ अनि यसरी ढुङ्गा फुटाएर हलो जोतेर यसरी नै जिन्दगी गुजारिरहनु भएको छ। कठिन सङ्घर्ष गर्नुहुन्छ सोलुमा र विशेष गरेर एउटी नारी जो हलो जोत्नदेखि लिएर ढुङ्गा फुटाउनदेखि लिएर हरेक परिस्थितिमा उहाँ एक्लै गर्नुहुन्छ र यी लालाबालाको भविष्य बनाउन कोसिस गरिरहनु भएको छ। यी बालबच्चाहरू सानै छन् अनि यी साना बालबच्चाहरूले यी घटनाहरूलाई गहिरो तरिकाले महसुस गर्न नसके तापनि यी सुन्दर लालाबालाको सुन्दर भविष्यको लागि उहाँ शान्तिमाया दिनरात खटिरहनु भएको छ। नसमाउने डाली छ, न टेक्ने कुनै भर्याङ छ। यति बेला उहाँको जीवनमा कठिन सङ्घर्ष भएर अघि बढिराखेको छ। कठिनभन्दा कठिन सङ्घर्षमा उहाँहरूको जीवन छ। अब भनेर भनि नसक्नु, शब्दमा व्यक्त गरी नसक्नु पीडा छ। रात दिन आँसुको सागरमा, आँसु त कति हो कति उहाँहरूको जिन्दगीमा। त्यस कारणले गर्दाखेरि पनि यो परिवारको निमित्त म यही बिन्ती गर्न चाहन्छु, हामीले आफ्नो ठाउँबाट सकेको मद्दत गरौँ, सकेको यो परिवारको निम्ति सोचौँ, सोचिदिउँ। होला हामी आफ्नै क्षेत्रमा आफ्नो ठाउँमा हामीलाई पनि अभाव घटी कमी हुनसक्छ, तर पनि यो परिवारको निमित्त हामीले थोरै थोरै सबै मिलेर गर्ने हो भनेदेखि यो परिवारमा फेरि खुसी छाउन सक्छ। विशेष विशेष गरेर यो परिवार आज विचलित छ र यो विचलित परिवारको लागि साँच्चै नै सबै मिलेर मद्दत गरौँ। यी बालबच्चाको भविष्यको लागि हामी सबैले पहल गरौँ। नमस्कार।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। The Channel.